यो धेरै अगाडिको कुरा हो, यो मैले पढेको लगभग प्रोभाब्ली पहिलो पहिलो बुकहरू थियो होला इङ्ग्लिसबाट। एन्ड त्यो बेलाको कुरा अहिले पनि मलाई याद छ के, तर त्यतिखेर मैले बुझेको थिइनँ कि त्यो के भनेको। तर यस्तो चमत्कारिक कुरा गरेको रहेछ। यो कुरा मैले ठुला ठुला बिजनेसम्यान या ठुला ठुला सक्सेस भएका मान्छेहरूले भनेको पनि सुने र उनीहरूको सिक्रेट पनि यही रहेछ। आजको भिडियोमा यही विषयमा कुरा गर्नेछु। त्यो बुकमा के लेखेको थियो र त्यो बुक के हो भन्ने कुरा सुरुमा भन्न चाहे। त्यो बुक चाहिँ साइमन सिनेकले लेखेको स्टार्ट विथ why. र यो बुकमा चाहिँ उनले एप्पल, नाइकी, ठुला ठुला कम्पनीहरू र जति पनि रेपुटेड कम्पनीहरू हुन्छन् र राम्रो गरिरहेको कम्पनी हुन्छ, एउटा रिभोल्युसनरी काम गरिरहेको हुन्छन्, कसरी त्यत्रो सक्सेस भए र किन सक्सेस मान्छे हुन्छ र किन फेलियर हुन्छ, किन कोही मान्छेले गर्न सक्छ र कोही मान्छेले गर्न सक्दैन, किन सेम ठाउँबाट आएको, सेम एजुकेसन भएको, सेम प्रोफाइल भएको एउटाले गर्छ एउटाले गर्दैन, के एउटा फरक हुन्छ सक्सेस हुने मान्छे अनसक्सेस हुने मान्छे भन्ने कुरा चाहिँ यही एउटा आधारभूत कुरा, यही एउटा कुराले छुट्याउँछ भन्छन्। कुनै पनि कम्पनी रिभोल्युसनरी हुन्छ या हुँदैन, कोही पनि मान्छे एक्स्ट्राअर्डिनरी हुन्छ या हुँदैन, कुनै पनि मान्छे महान हुन्छ या हुँदैन भन्ने कुरा चाहिँ यही एउटा कुराले थाहा पाउन सकिन्छ र यही एउटा कुरा थाहा पाउने मान्छे नै बन्छ, कम्पनी नै बन्छ भनेर भनेका छन्। त्यो कुरा के हो, त्यसमा थुप्रै कुरा गरेका छन्। त्यो मध्येको कोर कुरा भनेको धेरै मान्छेलाई थाहा हुन्छ कि वाट, के गर्ने भनेर, पढ्ने हो कि पैसा कमाउने हो कि कहीँ जाने हो कि केही गर्ने हो कि, सबैलाई थाहा हुन्छ के गर्ने। त्यसपछि केही मान्छेलाई थाहा हुन्छ उनीहरूले केही गर्ने भनेको कुरा कसरी गर्ने, केही प्रतिशतलाई थाहा हुन्छ। न्यून मान्छेलाई मात्र थाहा हुने कुरा भनेको चाहिँ वाइ, किन गर्ने त, जुन कुरा उनीहरूले गर्न चाहिरहेछन्, जुन कुरा कसरी गर्ने पनि उनीहरूलाई थाहा छ, र त्यो कुरा किन गर्ने भन्ने कुरा चाहिँ कमै मान्छेलाई मात्र थाहा छ। र जो मान्छेलाई उसको why clear हुन्छ त्यो मान्छेले मात्र गर्न सक्छ भन्थ्यो। त्यतिखेर मैले केही पनि बुझिनँ, टु बी अनेस्ट मैले केही पनि बुझिनँ, यो जस्ट मलाई बकवास लाग्यो। र लेटर I realise कि यो कुराको ठुलो अर्थमा जेसुकै मतलब होस्, तर सानो कुरामा र डेली लाइफमा युज हुने कुरा चाहिँ मैले धेरै पछि रियलाइज गरेँ। कसरी रियलाइज गरेँ भन्दा जब मैले केही कुरा गर्न सकेको थिएँ, चाहे एडिक्सनबाट बाहिर आउने कुरा होस्, कुनै ह्याबिट बिल्डअप गर्ने कुरा होस्, या मैले कुनै एउटा काम सक्सेसफुल्ली गरेँ, 75 हार्ड च्यालेन्ज कम्प्लिट गर्ने कुरा, कुनै पनि कुरा होस्, जुन कुरा चाहिँ मैले सक्सेसफुल्ली गरेँ, गर्न चाहेको थिएँ, इम्पोसिबल होला जस्तो लाग्थ्यो मलाई सुरुमा, गर्न सक्दिनँ होला जस्तो लाग्थ्यो, तर त्यो कुरा गरेँ र पछि म आफैले हेरेँ कि के कारणले चाहिँ मैले गरेँ भन्दा पनि त्यहाँनिर मैले मेरो वाइ पाएँ कि, त्यहाँनिर वाइ रहेछ कि। र जीवनमा तपाईँले कुनै कुरा गर्ने इनर्जी आइरहेको छैन, केही कुरा गर्न सकिरहनु भएको छैन, प्रोकास्टिनेसन भइरहेछ भने तपाईँसँग why clear छैन, why strong छैन। मलाई पहिले अरूले कसैले वाइ भन्ने थाहा पाउनुपर्छ योभन्दा मलाई बकवास लाग्थ्यो। हो, यसमा एउटा के कुरा पनि छ भने वाइ सबैको जीवनमा लागू हुँदैन, एक्सेप्सनल केस छ। यो कुरा धेरैले भन्नुभएको छ छैन, I don't know, but why कुन केसमा एक्सेप्सनल हुँदैन, म आफैले पनि क्वेसनहरू गर्दै गर्दाखेरि जब मजबुरी हुन्छ, जस्तै मानिलिउँ तपाईँलाई बिहान 6 बजे उठ्नुपर्ने मजबुरी छ, नभए तपाईँले खाना लाउनै पाउनुहुन्न भने तपाईँ उठ्नुहुन्छ। जब त्यहाँ मजबुरी छ, जब त्यहाँ अर्को चोइस छैन, जब त्यहाँ कुनै पनि चोइस छैन, भन्न खोजेको मैले के गर्नै पर्यो, नगर्ने मसँग अप्सन छैन भनिसकेपछि त्यसलाई बाध्यता भन्छ। यदि कुनै पनि बाध्यता छ भने यो लागु हुँदैन, यो कन्सेप्ट लागु हुँदैन। Beside that you have choice, several choice, तपाईँ यस्तो स्टेजमा हुन्छ तपाईँसँग घाँस बाँस कपासको लागि त्यत्रो साह्रो गर्नु परेको छैन भने अब के कुराले लिड गर्छ मान्छेलाई भने वाइले लिड गर्छ कि तपाईँ किन चाहनुहुन्छ, के कारण छ तपाईँसँग, के त्यस्तो एउटा रिजन छ र गर्न चाहनुहुन्छ भन्ने कुराले। चाहे त तपाईँले एडिक्सन छोड्ने कुरा होस्, केही महान काम गर्ने कुरा होस्, तपाईँ केही कहीँ लाग्ने कुरा होस्, तपाईँले जबसम्म तपाईँले किन गर्न चाहनुभएको, तपाईँले किन चाहनुभएको भन्ने कुरा स्ट्रङ हुँदैन, तपाईँसँग रेजोनेट हुँदैन, तपाईँ त्यसका लागि मरिमेट्न सक्ने हुनुहुन्न, तबसम्म त्यो कुरा तपाईँ गर्न सक्नुहुन्न। हो, धेरैजनासँग वाइ पनि हुन्छ। जस्तै मानिलिउँ म बडी बनाउन चाहन्छु या कोहीले भन्नुहुन्छ बडी बनाउन को चाहँदैन, पैसा कमाउन चाहन्छु, पैसा कमाउन को चाहन्छ, पैसा कमाउन किन चाहन्छ त, पैसा यो खर्च गर्न त्यो खर्च गर्न जेसुकै होस्, हो सबै चाहन्छ नि त, वाइ हो। तर त्यो वाइ तपाईँको अझै क्लियर भएन कि पैसा कमाउन चाहनेले मात्र तपाईँलाई बिहान उठाउँछ त, तपाईँसँग रेजोनेट भयो त भएन। र यो वाइले अर्को के पनि काम गर्छ भने हामी बाई नेचर र बाई इभोल्युसन भनेको हामी सर्भाइभलको लागि बनेको, भन्न खोजेको घाँस बाँस र कपास यतिको लागि मात्र शरीर सर्भाइभ गर्छ र रिप्रोडक्सन भनेको प्रोडक्सन गर्ने, रिप्रोडक्सन गर्ने, यति कुराका लागि मात्र के हुन्छ ह्युमन इभोल्युसन बनेको। र हामीलाई सक्सेस बन्नुपर्छ भन्ने हाम्रो कहीँ हुँदैन। र जब जब मान्छेले घाँस बाँस कपास सर्टेड आउट हुन्छ मान्छेलाई अल्छी लाग्छ, त्यो स्वाभाविक हो, तपाईँलाई मात्र होइन, ह्युमन इभोल्युसनै यसरी भएको छ कि कसैलाई अल्छी लाग्नु केही हुनु भनेको त्यो तपाईँलाई मात्र होइन, सबैलाई हुन्छ। डिमोटिभेसन हुनु त्यो भनेको नर्मल कुरा हो, बट हामीलाई भनेको सक्सेस हुनु छ।
यो चक्रबाट हामीलाई बाहिर निस्किन्छ। हो, त्यो चक्रबाट बाहिर तपाईँलाई केले निकाल्छ? तपाईँको वाइले निकाल्छ। जति स्ट्रङ छ त्यति तपाईँको स्ट्रङ डिजायर फर विन हुन्छ र त्यति नै तपाईँको के हुन्छ भन्दा मोटिभेसन हुन्छ। किन? किनकि तपाईँलाई why clear छ, तपाईँ किन गर्ने भन्ने कुरा क्लियर छ। जस्तै मानिलिउँ तपाईँ नर्मल सिनारियो लिनु, तपाईँ कहीँ घर जानुपर्ने छ, कहीँ पुग्नुपर्ने छ भने तपाईँलाई 3 बजे उठ्नु भन्यो भने तपाईँ उठ्नुहुन्छ कि? किन? तपाईँलाई थाहा छ म 3 बजे उठिनँ भने म आज छुट्छु, म जान आँटेको ठाउँमा म पुग्दिनँ। तपाईँलाई के भयो थाहा भयो नि, भनेपछि तपाईँ 3 बजे जसरी पनि उठ्नुहुन्छ कि। तर कुनै दिन म तपाईँ 3 बजे उठ्छु भनेर अलार्म राख्नुहुन्छ, तर तपाईँ के हुन्छ भन्दाखेरि उठ्नुहुन्न। किन उठ्नुहुन्न भन्दा अर्जेन्सी नै छैन, उठे पनि हो नउठे पनि हो, त्यसमा अर्जेन्सी पनि छैन तपाईँको। हो, त्यो अर्जेन्सी नहुनुको रिजन भनेको तपाईँको वाइ मजाले क्लियरै भएन कि त्यो वाइले गर्छ के, पुर्याउँछ कहाँ, कस्तो हुन्छ त्यो वाइ मैले पाइसकेपछि मेरो वाइको के हो। त्यो जति तपाईँसँग पर्सनल हुन्छ, जति इमोसनल हुन्छ, जति तपाईँ त्यो वाइको लागि मरिमेट्नुहुन्छ नि, जति वाइ तपाईँको स्ट्रङ भयो त्यति नै स्ट्रङ के हुन्छ तपाईँको मोटिभेसन हुन्छ, तपाईँको डेडिकेसन हुन्छ र तपाईँको इच्छा हुन्छ त्यो गर्नु। सो my dear friends, जुन दिन तपाईँले तपाईँको वाइ पाउनुभयो तपाईँ एक्स्ट्रा अर्डिनरी बन्नुहुन्छ, एभरेजबाट एक्स्ट्रा अर्डिनरी बन्नुहुन्छ, लुजरबाट विनर बन्नुहुन्छ। So my dear friends, searching for your why, keep going, keep learning, keep growing. Thank you so much.